हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ म यो मेरो सेन्ट्रो 48 निडलको निडल मेसिन चाहिँ कसरी युज गर्ने भनेर देखाउनु गइरहेको छु। आज मैले अलरेडी युज गरिसकेको छु। यसमा चाहिँ मैले यो टोपी बनाएको छु, जुन चाहिँ यो टोपी एकछिन लगाएर देखाउँछु। यो टोपी चाहिँ यस्तो हुन्छ, यस्तो छ। यो टोपी चाहिँ मैले अलरेडी बनाइसकेको छु। यस्तो राम्रो टोपी हुन्छ है साथीहरू। त्यो मेसिनबाट एकैछिनमा यो आधी घन्टामा तपाईँहरूले यो टोपी, यस्तो खालको टोपी यो मेसिनको हेल्पले बनाउन सक्नुहुन्छ। अनि यो चाहिँ कस्तो खालको छ भने नि, यो चाहिँ दुईतिर लाउने, यो एकतिर भयो भने यो एक साइड भयो भने अर्को साइड चाहिँ यस्तो गर्ने, अनि त्यसपछि यस्तो गर्ने होइन, अनि यस्तरी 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 यहाँबाट यसरी भित्र हुलेर एक साइडलाई, यो अर्को साइड भयो। सो यो अर्को साइड यसरी, यो अर्को साइड भयो। यसरी 2 इन 1 हुन्छ हैन। यस्तो गरेर युज गर्न सक्नुहुन्छ। कस्तो राम्रो देखिरहेको छ। जाडोमा डबल छ क्या यो, फेरि तातो हुन्छ यसले। यो फेरि धागो राम्रो, यो चाहिँ मैले फ्रीमा पाएको धागो हो। यो यही मेसिन, यो मेसिनमा पाएको थिएँ, त्यही धागोले बनाएको। ठ्याक्कै एउटा टोपी भयो होइन। जाडो महिनामा चाहिँ एकदम तातो आफै टोपी बनाएर लाउन सक्नुहुन्छ यसरी। तपाईँहरूसँग मेसिन छ भने होइन, यसरी बनाएर कसरी बनाउने भनेर चाहिँ मेसिन लिनुभन्दा अगाडि चाहिँ अब हेर्नु पऱ्यो नि त। सो कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है साथीहरू, कस्तो दामी, मलाई चाहिँ मन पऱ्यो। सो अब चाहिँ म आज चाहिँ अहिले चाहिँ म त्यही हो, कसरी के अरे युज गर्ने यसको, मतलब मेसिन कसरी युज गर्ने। टोपी बुन्दा पनि सेम त्यही, टनेलबाट चाहिँ गोलो खालको हुन्छ भने प्यानलबाट चाहिँ त्यो सिधा सिधा, अब सिधा खालको बुनिन्छ नि। हामीले चाहिँ स्वेटरहरू बुन्दाखेरि, कार्डिगनहरू बुन्दाखेरि चाहिँ अगाडिको पार्ट दुईवटा फाल्टै, पछाडिको पार्ट फाल्टै, बाउला फाल्टै बुनिन्छ नि त। त्यसको लागि चाहिँ प्यानल मेथडबाट बुनिन्छ होइन। त्यतापट्टि सारेर यसरी सार्नु पाइन्छ यसरी प्यानल मेथडमा होइन। अनि फेरि यसरी टनेलमा यसरी लियो क्या, कुन मेथड, टनेलमा चाहिँ टोपी बनाउन सकिन्छ, यस्तो खालको टोपी होइन। अनि स्कार्फ बनाउन सकिन्छ, अनि त्यसपछि अरू अरू के केहरू बनाउन सकिन्छ। त्यसमा चाहिँ म एउटा मेरो बेबीको लागि बनाउन गइरहेको छु। त्यो कसरी बनाउँछु भन्ने चाहिँ म त्यही देखाउन आँटेको छु। त्यो चाहिँ एकैछिनमा बनिन्छ झन्, त्यसको लागि त टाइमै लाग्दैन। सो let's get started साथीहरू। सो म चाहिँ यो धागोले बनाउनु गइरहेको छु साथीहरू। यो चाहिँ के अरे कटन, मिल्क कटनको धागो हो। यो चाहिँ एकदमै सफ्ट हुन्छ होइन। बेबीहरूको लागि चाहिँ साह्रै राम्रो हुन्छ होइन। न्यु बोर्नदेखि लिएर अब तपाईँहरूलाई अब बच्चाहरूको सबैलाई एकदम राम्रो हुन्छ। सो मैले चाहिँ आफ्नै बेबीको लागि यो हेड टोपीहरू के केहरू बनाउँछु भनेर अर्डर गरेको थिएँ होइन। यो धागो चाहिँ राम्रो हुन्छ, तर यो धागो चाहिँ अरू धागोहरूभन्दा अलिक धेरै एक्सपेन्सिभ हुन्छ। सो हेडब्यान्ड बनाउनु गइरहेको छु। सो let's get started. म कसरी बनाउँछु भनेर, कसरी युज गर्छु यो मेसिनको भनेर। सो हेर्नु होला, यो जुन यो वाइट छ नि, यो वाइट छ नि, यसलाई मैले यहाँ सिधा राखेँ होइन। सो यसलाई सिधा राख्ने, अनि त्यसपछि यसलाई यसरी यस्तरी राखिदिने होइन त साथीहरू। यसरी राख्ने, यसरी यसरी घुमाउँदै लाने, यसरी लाउने। यस्तो चाहिँ गडबड गर्नु हुँदैन होइन साथीहरू। यसरी पालै पाली पालै पाली पालै पाली पालै पाली पालै पाली पालै पाली पालै पाली। यसरी गर्दै लैजाने। सो यहाँ आइसक्यौँ हामी। यहाँ आइसकेपछि चाहिँ हामीले धागोलाई यस्तो गरेर यहाँबाट यसरी ल्याउने, अनि त्यसपछि यसलाई यसरी कुन उयसमा बनाउने। मलाई चाहिँ यो मिडियम, यो अगाडिको चाहिँ के अरे अलिकति उयो हुन्छ होइन, अलिकति बाक्लो खालको बुन्छ यसले मिडियम खालको, यसले चाहिँ अलिक पातलो बुन्छ। सो मलाई चाहिँ मिडियम खालको बुन्नु छ। सो म यो मिडियममा लाउँछु यसरी। अनि अब चाहिँ यसरी यसलाई लाएर घुमाउनु पर्ने हुन्छ। अनि सिधै यसरी धागो बुन्दै जान्छ। सो यसरी नै हो यसको युज।
सो हामीले चाहिँ यसरी पक्रिनुपर्छ यसलाई, किनभने अलिक उयो हुन्छ नि त, हल्लिन्छ नि यो। सो यसरी पक्रेर यसरी धागोलाई।
साथीहरू, मैले चाहिँ टोटल 26 रोको घुमाएर सकिसकेको छु। मलाई चाहिँ यति नै चाहिएको हो, यो मेरो बेबीको लागि हेडब्यान्ड बनाउनुको लागि हो। सो यति नैले इनफ हुन्छ मलाई। अब ठुलोको बनाउँदा अलिक बढी नै बनाउँदा पनि हुन्छ, तर बेबीलाई हो नि त, त्यही भएर त्यत्रो धेरै चाहिँदैन। अनि अब मैले चाहिँ फिनिस गरिसकेँ। अनि अब त्यो धागोलाई निकाल्नुलाई चाहिँ माथिबाट फेरि अर्को धागोले एक राउन्ड होइन, अब 2-3 राउन्ड घुमाएर त्यसलाई माथिबाट कभर गरेपछि भरे निकाल्दाखेरि एकदम राम्रो फिनिस पनि हुन्छ अनि सजिलो पनि हुन्छ निकाल्नु होइन, ठक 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 गरेर निकाल्नु। अनि यो धागो जोड्नु चाहिँ साह्रै सजिलो छ यो मेसिनमा, केही गर्नु पर्दैन। सुरुको त्यो भइसकेको धागोलाई त्यो मैले अगाडि राखे जसरी नै राख्ने उता भित्रपट्टिबाट, अनि अर्को नयाँ धागोलाई त्यसकै छेउबाट राखेर यसो धागो पक्रेर घुमाइदिने, सेम पुरानो धागोको रोबाट घुम्छ। अनि यो चाहिँ मेरो यो अर्को धागो चाहिँ सानो हुने भएकोले यो गाँठो सानो छ नि त, अनि त्यही भएर यसरी घुमाउँदाखेरि त्यो गाँठोबाट खुल्ने बेलामा चाहिँ अब धागो मात्रै नआएर कहिलेकाहीँ त्यो डल्लो नै आएर त्यहाँ मैले मिडियम के अरे पातलो बाक्लो भन्ने त्यो यसो छ नि त दिएको हो, त्यहाँनिर अड्केर त्यो भचाइदिनु सक्छ होइन। त्यही भएर एकदम केयरफुल भएर गर्नुपर्ने हुन्छ है साथीहरू, किनभने मेसिन अब यो प्लास्टिकको त हो होइन, अब यसलाई एकदम रफ पाराले चलायौँ भने चाहिँ धेरै दिन टिक्दैन, मतलब अब हो मतलब भाँचिनु सक्छ, के हुनुसक्छ होइन। आफ्नो सामान आफैले केयर गर्ने हो, त्यही भएर एकदम होसियार भएर गर्नुपर्छ है साथीहरू। मैले भिडियोमा एकदम त्यो चेक गरी गरी यता पनि समात्नु यता पनि समात्नु परिरहेको छ। यो समात्नु चाहिँ खासमा टेबलमा राखेर गरेको भए त त्यति धेरै समात्नु पनि पर्दैन थियो, तर मैले चाहिँ अब टेबल मेरो खाली छैन नि त, के के सामानहरू राखेको छ, त्यही भएर बेडमा गरेको, अनि त्यही भएर समात्नु परिरहेको छ क्या, हल्लिन्छ नि त। अनि यसरी समातेर घुमाउनु पर्छ, अनि त्यही भएर अलिकति डिस्टर्बिङै भइरहेछ मलाई चाहिँ। तपाईँहरूले चाहिँ बेडमा र टेबलमा राखेर अझै त्यो टु साइड उयो टेप हुन्छ नि, त्यो टेपले मुनिबाट के अरे टेप लाएर एकदम जो टेपले टाँसिदिँदा एकदम मजाले अडिन्छ। तपाईँहरूले यसरी थाम्नै पर्दैन, हातले उयो गर्नै पर्दैन। सो मेरो अब चाहिँ सक्यो है, अब सक्यो। अब म चाहिँ निकाल्दैछु उल्टा घुमाएर, उल्टा घुमाइसकेँ मैले। अनि अब चाहिँ मैले त्यो उयो निकाल्दैछु। त्यसरी उल्टा घुमाएपछि यति सजिलै ठक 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 गरेर निस्किन्छ। अनि तपाईँहरूले पनि त्यसलाई सियोको हेल्पले ठक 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 सियो लाएर त्यो निकालेको ठाउँबाट सियो लाउने, अनि त्यसपछि फेरि लास्टमा त्यहाँनिर क्लोज गरिदिने भरे भरेतिर।
सक्नुहुन्छ। आजलाई यति नै।